मधेसको मिथिलाञ्चल क्षेत्रमा मनाइने सांस्कृतिक पर्व विवाह पञ्चमी राम जानकी विवाह महोत्सवको तयारी महोत्तरीमा थालिएको छ। विवाह पञ्चमीमा भारतको अयोध्याबाट आउने जन्तीको स्वागतको लागि महोत्तरीमा तयारी थालिएको हो। यस वर्ष अयोध्याबाट 500को संख्यामा त्यहाँ स्थित श्रीराम ट्रस्टका सचिव चम्पत राईको नेतृत्वमा जन्ती आउने कार्यक्रम तय भएको छ। जन्ती नेपाल प्रवेश गर्ने नाका महोत्तरीको मटिहानी र भिट्टामोर हुन्। यस वर्ष विवाह पञ्चमी महोत्सवमा जन्ती बोलाउने श्रीरामको तिलकोत्सवको कार्यक्रम जनकपुर धामबाट गएको टोलीले भारतको अयोध्यामा सम्पन्न गरेको छ। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको टोलीले गत सोमबार अयोध्यामा जन्ती आउने जानकारी मन्दिरको निमन्त्रणा पत्र अयोध्या स्थित श्रीराम ट्रस्टका सचिव चम्पत राईलाई हस्तान्तरण गरिसकेको छ। यो पारम्परिक विधि सम्पन्न भएसँगै अब मिथिलामा औपचारिक रूपमा विवाह पञ्चमी महोत्सव सुरु भएको छ। मङ्सिर शुक्ल पञ्चमीका दिन मनाइने राम जानकीको विवाह महोत्सवको मुख्य विवाहको विधि भने यसपालि मङ्सिर 21 गते शुक्रबार परेको छ। सप्ताहव्यापी राम जानकी विवाह महोत्सवमा 7 दिनका फरक फरक विधि हुन्छन्। पहिलो दिनलाई जनकपुर नगर दर्शनका रूपमा उत्सव मनाइन्छ। यसैगरी श्रीराम र जानकीको फुलबारीमा जम्का भेट भएको दिनलाई फुलबारी लीला, त्यसपछि धनुष यज्ञ, स्वयंवर, तिलकोत्सव, मटकोर, शुभ विवाह र राम कलेबाका विधि छन्।